एमालेलाई ढाल्न प्रचण्ड र माधव कुमार नेपाल काङ्ग्रेसको बिड बने लाज पचेकाहरू। हर्क साम्पाङको अभियानमा सुदन किराँतीको एकताबद्धता, प्रचण्डलाई साम्पाङको निप्तो। निर्वाचन पछिका सम्भावित परिदृश्य के निस्केलान्? चुनावपछिको प्रधानमन्त्री आफू बन्ने प्रचण्डको दाबी, जापान गएर बोले यति ठुलो झुट। मङ्सिर 4 गतेको निर्वाचनपछि प्रतिगामीहरू समाप्त हुने। केपी शर्मा ओलीले रवि लामिछानेले व्यङ्ग्य हार्दै भने, पहिले पत्रकार भनेर के के गरे के के गरे, अब नेता बन्न खोज्दैछन्। केपी ओलीको लालछना प्रचण्ड माधव कुमार नेपाल काङ्ग्रेसको बिड, स्वतन्त्रहरू देश भणुवा। जापान पुगेर झुट बोलेका प्रचण्डले सच्चाइ आफ्नो गल्ती। सिन्जो आबेसँग विभिन्न माध्यमबाट कुराकानी हुन्थ्यो, तर नेपाल जानु भएको थिएन। विदेशमा रहेका नेपालीलाई पनि भोट हाल्ने व्यवस्था मिलाउने प्रचण्डको भनाई। एकाएक रामकुमारी झाँक्रीको यति ठुलो घोषणा, नेकपा एमालेमा के फर्के के हुन् त रामकुमारी झाँक्री? यस्तो छ कारण। माधव कुमार नेपालसँगको संवाद टुटेपछि एमालेमा सक्रिय हुँदै रामकुमारी झाँक्रीलाई टिकट नदिने कुरा निकालेपछि एमालेमा प्रवेश गर्न थालेको हल्ला। मङ्सिर 4 गते रविबार र एकादशी हो, मासु भातले काम गर्दैन रवि लामिछानेको भनाई। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताउन आग्रह। कैलालीमा नुहाउने क्रममा कुलोमा डुबेर बालकको ज्यान गयो। एकाएक काठमाडौँमा गयो निकै शक्तिशाली भूकम्प। काठमाडौँको बेलकोट केन्द्रबिन्दु भएर 5.6 रेक्टर स्केलको भूकम्प। के कति क्षति भयो यसबारे सम्पूर्ण जानकारी। चीनदेखि भारतसम्म धक्काको महसुस। नेपालमा कोरोना संक्रमितको संख्या घट्दो भन्दा पनि बढ्दो बढी, मृत्यु हुनेको संख्या पनि दिन प्रतिदिन बढ्दै। पछिल्लो 24 घण्टामा 1000 भन्दा बढीमा कोरोना संक्रमण पुष्टि, थप 2 जनाको मृत्यु। नेपालमा सक्रिय संक्रमित कति छन् यसबारे जानकारी। सरकारले थाल्यो लकडाउनको तयारी, के लकडाउन होला त? गरगहना चोरी गर्ने दुई व्यक्ति प्रहरीको नियन्त्रणमा। 1 किलो चाँदीका गहनासहित दुई भारतीय नागरिक पक्राउ। सप्तकोशीमा हाई अलर्ट जारी, फेरि बढ्यो सप्तकोशी नदीको बहाव, सतर्कता रहन आग्रह। आफ्नै 3 वर्षीय छोरी बलात्कार गरेको आरोपमा बाबु नै पक्राउ। नेकपा नेता हत्या केसीको आरोपमा एकजना प्रहरीको नियन्त्रणमा। 2 वर्षीय बालिकालाई आफ्नो बाबुले गरे जबरजस्ती करणी। नेपाल पर्यो डुबानमा, कोशी ब्यारेजका सबै ढोका खोल्न स्थानीयहरूको माग। सप्तकोशीका 42 ढोका खोलियो, तर पनि जलमग्न भयो सीमा क्षेत्रका नेपालीहरूको घर, भाग भाग मच्चियो। सप्तकोशी विस्थापित जोखिम मोलेरै घर फर्किन थाले। र आफ्नै 22 वर्षीय बहिनीलाई बलात्कार गरेको आरोपमा 29 वर्षीय युवक पक्राउ। बैतडीमा युवक मृत अवस्थामा फेला, हत्या कि आत्महत्या यसबारे सम्पूर्ण जानकारी। सल्यानमा जङ्गली च्याउ खाँदा बालिकाको ज्यान गयो, सावधान। अब हेर्नुहोस् पुरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिलेको स्वतन्त्रको नाममा राजनीति गर्नेहरू देश बिगार्ने भणुवा भएको बताएका छन्। हिजो शनिबार काठमाडौँमा आयोजित अगुवा कार्यकर्ता भेलामा ओलीले रवि लामिछानेप्रति लक्षित गर्दै यस्तो बताएका हुन्। उनले त्यस्ता पार्टीहरूमा नीति, नेतृत्व, राष्ट्रिय विकास, राष्ट्रिय भावधार, राष्ट्रिय विचार नै नहुने भएकाले देश चलाउन नसक्ने दावी गरेका छन्। उनले बेलायत, फ्रान्स, चीन, जापानमा पार्टी चाहिन्छ, भारतमा चाहिन्छ, पाकिस्तानमा चाहिन्छ, जहाँ पनि पार्टी चाहिन्छ देश चलाउनका लागि, यहाँ चाहिँ फेद्न टुप्पोले स्वतन्त्र भनेर हुइया चलाएका छन्। एकात रूपमा अपवादको रूपमा आउनु एउटा कुरा होला। स्वतन्त्रले मेचीको जनताको भावना, महाकालीका जनताको भावना र आवश्यकता, राष्ट्रिय विचार, राष्ट्रिय भाव, राष्ट्रको विकासको अभियान चलाउन सक्छ।
अब एउटा पत्रकार नचाहिने नचाहिने काम गर्यो अनि एउटा जमातले साथ दियो भनेर पत्रकार नेता भएर कुदेको छ अनि लोकतन्त्र ल्याउनका लागि उडेका लडेका नेताहरूलाई अपमान गरेको छ। शरम लाग्नुपर्ने हो। यो देश बिगार्ने तरिका हो, यो देश बिगार्ने भडुवाहरूको तरिका हो। यसबाट सतर्क हुनुपर्छ। उनले अधीनतावादमा मात्र उडन्ते ढङ्गले अनेक विषय आउने दावी गरेका छन्। तानाशाही व्यवस्था अन्त्य गर्न सङ्घर्ष गरेकाहरूलाई अपमान गरेको भन्दै ओलीले रवि लामिछाने कुलङ्गार कुसंस्कृतिक सिकाएको आरोप लगाएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सप्तकोशी नदीमा पानीको सतह पुनः बढ्दै गएको छ। पानीको बहाव बढेपछि 56 मध्ये 42वटा ढोका खोलिएको छ। शनिबार मध्याह्न ब्यारेजका 29वटा ढोका खोलिएकोमा थप बाँकी ढोका खोलिएको हो। शनिबार अपराह्नको मापन अनुसार पानीको बहाव 2,25,350 क्युसेक प्रति सेकेन्ड पुगेको कोशी ब्यारेज नियन्त्रण कक्षका व्यक्तिले जनाएका छन्। जलाधार क्षेत्रमा भइरहेको लगातारको वर्षाले सप्तकोशीसँगै सहायक नदीहरूमा पनि पानीको सतह बढेको जल तथा मौसम विभागले जानकारी दिएको छ। विभाग अन्तर्गतको बाढी पूर्वानुमान महाशाखाका अनुसार सप्तकोशी नदीले चतरामा जलसतह बढ्दो छ। त्यस्तै तमोर, सुनसरी र अरुणमा पनि जलसतह बढ्दो क्रममा रहेको महाशाखाले जानकारी दिएको छ। मध्याह्न 12 बजे कोशी ब्यारेज भएर 2,02,475 क्युसेक पानी प्रति सेकेन्डका दरले बहाव भइरहेको थियो। पानीको बहाव क्रमशः बढेसँगै 42 ढोका खुला गरिएको सप्तरीका प्रमुख जिल्ला अधिकारी जनार्दन गौतमले जानकारी दिएका छन्। भारतको नियन्त्रणमा रहेको कोशी ब्यारेजका सबै ढोका नखोलिएका कारण उदयपुर, सुनसरी र सप्तरीको खेतीयोग्य जमिन र मानव बस्ती डुबानमा पर्ने गरेको छ। सप्तकोशीमा पानीको बहाव उच्च भएपछि सुनसरी, उदयपुर र सप्तरी प्रशासनले कोशी आसपासका बासिन्दालाई उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। सप्तकोशीले पश्चिमतर्फ कटान गर्दा सुनसरी उदयपुरको श्रीलङ्का टापु डुबानमा परेको छ भने सप्तरीको हनुमान नगर कंकालीकी नगरपालिका 13 स्थित गोबरगाडाको बस्ती डुबान परेसँगै 20,000 भन्दा बढी मानिसहरू विस्थापित भएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले यसपटकको निर्वाचन एकादशीका दिन परेको भन्दै मासु भातले भोट किन्न नसकिने बताएका छन्। पार्टीको लुम्बिनी प्रदेश स्तरीय भेलालाई शनिबार सम्बोधन गर्दै लामिछानेले सारा दुःख बिर्सिएर मासु भात र पैसामा नबिक्न पनि मतदाताहरूलाई आग्रह गरेका छन्। चुनाव आएपछि हामी मासु भातमा बिक्छौँ भन्ने आरोप पनि लाग्ने गरेको छ, तर यसपालिको चुनाव एकादशीको दिन पो परेछ। उनले भने, यसपालिको चुनाव आइतबार परेछ, आइतबारलाई रविबार पनि भन्ने गरिन्छ। उनले पटक पटक प्रधानमन्त्री भइसकेका नेता पनि आउँदो चुनावमा किन लड्न लागेको भन्दै प्रश्न गरेका छन्। लामिछानेले अझै प्रधानमन्त्री बन्ने लोभमा उनीहरू चुनाव लड्न खोजेको भन्दै आपत्ति जनाएका छन्। यो चुनावमा 6-6 जना पूर्व प्रधानमन्त्रीहरू फेरि प्रधानमन्त्री बन्नका लागि चुनाव लड्दैछन्। अहिलेसम्म के गरे, फेरि जितेर के गर्छन्? उनले भने, अब उहाँहरूलाई मङ्सिर 4 पछि घरमै आराम गर्ने व्यवस्था मिलाउनुपर्छ। हरेक चुनावमा दलहरूले आश्वासनको पोका बाँड्ने गरेको भन्दै लामिछानेले अब त्यो पोको खोलेर प्रश्न सोध्न नागरिकलाई आग्रह गरेका छन्। आफूहरू सरकारमा पुगेपछि 24 घण्टा नागरिकका गुनासा सुन्ने संयन्त्र निर्माण गर्ने र भ्रष्टाचार नियन्त्रण गर्ने लामिछानेको दाबी छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको प्रशंसा गरेका छन्। उनले हालै सामाजिक सञ्जाल मार्फत प्रशंसा गरेका हुन्। रवि लामिछानेजीमा देखिन्छ राजनीतिक संस्कार, I like it, साम्पाङले फेसबुकमा लेखेका छन्। लामिछानेमा के राजनीतिक संस्कार देखिन्छ भनेर चाहिँ उनले खुलाएका छैनन्। गत महिना मात्र लामिछानेले साम्पाङलाई कार्यालयमै भेटेका थिए। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड यति बेला जापान भ्रमणमा रहेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विदेशमा रहेका नेपालीलाई मतदानको अधिकार दिने विषयमा छलफल चलिरहेको बताएका छन्। जापानको फुकुओकामा आयोजित नेपाल फेस्टिभल 2022 को उद्घाटन गर्दै अध्यक्ष दाहालले विदेशमा रहेका नेपालीलाई मतदानमा सहभागी गराउने विषयमा महत्त्वपूर्ण छलफल भइरहेको बताएका हुन्। उनले विदेशमा रहेका नेपालीको ज्ञान, सिप, अनुभव र पुँजीलाई मुलुक निर्माणमा परिचालन गर्न सकिने र त्यसका लागि आफूहरू प्रयासरत रहेको बताएका छन्। नेपाल र जापान बीचको सम्बन्ध पुरानो रहेको भन्दै उनले 120 वर्षदेखि नेपाली विद्यार्थी जापानमा अध्ययन गरिरहेको समेत जानकारी दिएका छन्। नेपालको शैक्षिक र आर्थिक विकासका लागि पुर्याएको सहयोगप्रति पूर्व प्रधानमन्त्री दाहालले जापान सरकारलाई विशेष धन्यवाद दिएका छन्। दातृ देशका रूपमा जापान नेपालका लागि महत्त्वपूर्ण रहेको उल्लेख गर्दै उनले नेपाल जापान सहयोगलाई थप विस्तारका लागि समेत महत्त्वपूर्णका भूमिका खेल्ने विश्वास व्यक्त गरेका छन्। नेपाल जापान सम्बन्धलाई नयाँ उचाइमा पुर्याउन आफ्नो भ्रमण केन्द्रित रहने उनले विश्वास व्यक्त गरेका छन्। जापानी पूर्व प्रधानमन्त्री सिन्जो आबेसँग आफ्नो विशेष सम्बन्ध र मित्रता रहेको अध्यक्ष दाहालले स्मरण गरेका छन्। आगामी सङ्घीय र प्रदेश निर्वाचनपछि बलियो र स्थिर सरकार गठन हुने विश्वास गर्दै उनले विकास र समृद्धिको अभियान निरन्तर अगाडि बढ्ने बताएका छन्। 5 दिने जापान भ्रमणका क्रममा अध्यक्ष दाहाल आज जापान बिहान पुगेका हुन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आज शनिबार बिहान भूकम्प गएको छ। नुवाकोटको बेलकोटगढी केन्द्रबिन्दु भएर 5.3 म्याग्निच्युडको भूकम्प गएको हो। राष्ट्रिय भूकम्प मापन केन्द्रका प्रमुख लोकविजय अधिकारीले बेलकोटगढी केन्द्रबिन्दु भएर बिहान 5:26 जाँदा सो भूकम्प गएको जानकारी दिएका छन्। भूकम्पको काठमाडौँमा कडा महसुस भएको थियो। त्यस्तै नुवाकोट सहित धादिङ, रसुवा, गोर्खा, सिन्धुपाल्चोक लगायत विभिन्न जिल्लामा पनि भूकम्पको महसुस गरेको बताइएको छ। गत साउन 15 गते पनि खोटाङ केन्द्रबिन्दु भएर 6 म्याग्निच्युडको भूकम्प गएको थियो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सिन्धुपाल्चोकको घुमथाम धाप र नाकाते आसपासका स्थानमा ठूलो वर्षा भएको छ। पछिल्लो 6 घण्टादेखि ठूलो वर्षा मापन गरिएको भन्दै बाढी पूर्वानुमान महाशाखाले मेलम्ची, बलफी र अन्य साना खोलामा आकस्मिक बाढीको चेतावनी दिएको छ। साथै कमजोर भिरालो जमिनमा पहिरो समेत जान सक्ने भन्दै महाशाखाले बिहान 10 बजेदेखि उच्च सतर्कता अपनाउन आग्रह गरेको हो। अहिले मेलम्चीमा पानीको बहाव बढेर हेलम्बु र मेलम्ची बजारको सडक सम्पर्क टुटेको जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकले जनाएको छ। त्यस्तै जुरे क्षेत्रमा लेदोसहितको माटो झरिरहेकाले यातायात सञ्चालनमा अवरोध भएको जिल्लाका प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेतले जानकारी दिएका छन्। त्यस्तै सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका वडा नम्बर 2 नेबु गाउँमा गैराती पहिरो जाँदा भोटेचौर काउले सडक पूर्ण रूपमा अवरुद्ध भएको छ। त्यस्तै केही घर जोखिममा परेको इलाका प्रहरी कार्यालय मेलम्चीले जनाएको छ। त्यहाँका परिवारलाई सुरक्षित स्थानमा सार्न प्रहरीले सहयोग गरिरहेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सप्तरीका एक ज्वेलर्स पसलबाट सुनचाँदीका गरगहना चोरी गर्ने दुई व्यक्ति प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा सप्तरी खडक नगरपालिका 5 का 19 वर्षीय उपेन्द्र मण्डल र 24 वर्षका जयराम मण्डल रहेको सप्तरीका प्रहरी नायब उपरीक्षक माधव प्रसाद काफ्लेले जानकारी दिएका छन्। उनका अनुसार उनीहरूको साथबाट सुनचाँदीका गरगहना समेत बरामद भएको छ। यही साउन 18 गते राति बोधे बरसाइन नगरपालिका 5 स्थित बसाइन बजारमा रहेको रूपेश ज्वेलर्समा चोरी भएको थियो। उनीहरूमाथि चोरी कसुर मुद्दामा जिल्ला अदालत सप्तरीबाट म्याद थप गरी इलाका प्रहरी कार्यालय कडरबोनाको हिरासतमा राखेर थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले आगामी मङ्सिर 4 गते हुने सङ्घीय र प्रदेशसभाको निर्वाचनको मिति तयारीमा लाग्न कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। सो श्यामबहादुर कार्कीको 15औं स्मृति दिवसका उपलक्ष्यमा आज भक्तपुरको बालकोटमा श्यामबहादुर स्मृति प्रतिष्ठानले आयोजना गरेको खुला रक्तदान, स्कुल ब्याग तथा स्टेसनरी सामग्री वितरण कार्यक्रममा उनले काङ्ग्रेसलाई बहुमत आउने गरी चुनावको तयारीमा लाग्न काङ्ग्रेसका सबै नेता कार्यकर्तालाई निर्देशन दिँदै भक्तपुरका दुवै क्षेत्रमा काङ्ग्रेसको झण्डा फहराउन आग्रह गरेका छन्। नेपाली काङ्ग्रेसका युवा नेता गुरुराज घिमिरेले प्रजातन्त्र आएको 32 वर्ष पार गर्दा पनि देशले उपलब्ध हासिल गर्न नसकेको बताएका छन्। उनले जापान, सिङ्गापुर, दुबई लगायत विभिन्न देशले 12 देखि 30 वर्षमा ठूलो प्रगति गरेको स्मरण गराउँदै नेपाली प्रजातन्त्र उदय भएको 32 वर्षमा सरकार परिवर्तन गर्ने र निर्वाचन गर्ने बाहेक केही काम गर्न नसकेको आरोप लगाएका छन्। नेता घिमिरेले भने 2046 सालपछि नेताले यो मुलुक चलाउने जिम्मेवारी हाम्रो काँधमा सुम्पिएकोमा यो 32 वर्ष निर्वाचन गर्ने, सरकार परिवर्तन गर्ने, फेरि सरकार परिवर्तनको खेल सुरु गर्ने, फेरि निर्वाचन गर्ने जस्तो चक्रिय फेरबदल बाहेक अरू केही काम हुन सकेन। यसको जिम्मेवारी हामीले लिनुपर्छ, उनले भनेका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेत्रविक्रम चन्द नेतृत्वको नेकपाका नेता लोकमान खत्री केसीको हत्या आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। प्रहरीले छत्रेश्वरी गाउँपालिका 1 का 40 वर्षीय टोपबहादुर खत्रीलाई पक्राउ गरेको हो। मृतक केसीका परिवारले दिएको किटानी जाहेरीका आधारमा खत्रीलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय सल्यानले जानकारी दिएको छ। बागसो नगरपालिका 10 मोखलाको शिवगुफा सामुदायिक वन नजिकै बिहिबार बिहान लोकमान मृत अवस्थामा फेला परेका थिए। टोपबहादुरलाई उनको घरबाटै पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय सल्यानका सूचना अधिकारी सन्तोष खनालले जानकारी दिएका छन्। जिल्ला अदालतबाट 5 दिनको म्याद लिए टोपबहादुर विरुद्ध अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। मृतक भेटिएका लोकमान नेकपा विशेष कमिटी सदस्य थिए। पोस्टमार्टम प्रस्ताव नेता केसीको शुक्रबार दाह संस्कार गरिएको छ।